नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु।
साथीहरू, घरको सामान किन्न र फुलहरू पनि किन्नको लागि होम डिपो जस्तै मिनार्ड्स छ, मिनार्ड्स नामको एकदम ठुलो छ। त्यहाँ चाहिँ नि नर्सरी पनि छ र घरको सामान पनि किन्दै यताउति हेर्दै हामी नर्सरीतिर अगाडि बढिरहेका छौँ। छोरा र नाति अगाडि छ है। अब गेट खोल्नको लागि नाति अगाडि बढ्यो। अब हामी नर्सरीतिर गइरहेका छौँ। हेर्नुहोस् कति ठुलो नर्सरी छ। अब त्यो त खिचेर भ्याउँदैन है, हजुरहरूलाई अलिकति मात्रै भए पनि देखाउँ भनेर। यहाँको नर्सरी त होइन, यो नर्सरी त अलग्गै छ, तैपनि यो होम डिपोमा चाहिँ नर्सरी सजाएर राखेको हुन्छ यो गर्मी सिजनमा। हेर्नुहोस् न कति राम्रा राम्रा फुलहरू छन् गमलासहितको है, माटो पनि राम्रो हुन्छ। आहा, यो त झनै राम्रो हेर्नुहोस्, सबै एउटा एउटा गरेर लिन मन लाग्ने, कस्तो राम्रो। ल हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त, ल राम्रो छैन त? जसमा चाहिँ हामीले दुई चार।
आज चाहिँ म एउटा फेरि यता अमेरिकामा पनि यो फुलहरू रोप्नु पर्यो। यहाँ चाहिँ नि अब हेर्नु न, वर्षको एकचोटि मात्रै फुल रोप्न मिल्छ, हाम्रो उता जस्तो होइन होइन। त्यही भएर आज नर्सरी गएर छोरा बुहारीसँग गएर लिएर आएको आज। अनि आज यो सारिदिउँ भनेर लिएर आएको छु। हाम्रो नेपालमा जस्तै नै हो, सबै फुलहरू त पाउने त्यस्तै नै हो। अलि यहाँको चाहिँ माटो राम्रो हुन्छ, हल्का हल्का गरेर राखेको हुन्छ, हाम्रो जस्तो साह्रो माटो राखेको हुँदैन। यहाँको माटो चाहिँ एकदमै राम्रो बनाएर राखेको हुन्छ।
साथीहरू जय श्रीराम, म बरबरे बुढो। हजुरहरूलाई थाहा छ कि छैन एउटा कुरा जानकारी गराइहालौँ भनेर। यहाँ गर्मीको सिजन आउन साथै घर घरमा चाहिँ फुलहरू सजाउने हुन्छ होइन। जाडो महिनामा त हिउँ पर्छ, हिउँले गर्दाखेरि सबै बिग्रिहाल्छ, त्यस कारणले मिल्दैन।
कसरी खोल्ने हो?
त्यही कारणले चाहिँ नि अब गर्मी महिनामा प्रत्येक घर घरमा चाहिँ नि रहर लाग्दो किसिमले फुलहरू सजाइराखेको छ। आज चाहिँ नर्सरी गएर आएको होइन, नर्सरी गएर आएको अनि फुलहरू सार्नको लागि तयारी गर्दै हामीहरू।
यिनीहरू लिएर आएको मैले आज गएर होइन, छोरा बुहारीसँग गएको थियौँ अनि लिएर आएँ। अब यसमा सारिदिनु पऱ्यो भनेर।
यो चाहिँ मेन गेटमा राख्ने होइन, हाम्रो घरको बाहिर।
यो चाहिँ मेन गेटमा बाहिर राख्ने, अर्को गमला ल्याउनै पर्छ कि दुइटा अझ त्यो उसमा राख्नलाई।
तर यहाँको चलन अनुसारले चाहिँ एउटा मात्रै राख्ने गरेको रहेछ है।
कहीँ दुइटा पनि छ, कहीँ एउटा छ, भन्नै मिल्दैन।
प्रायः जस्तो चाहिँ मैले एउटा मात्रै देखेको छु।
खै मैले त दुइटै देख्छु, कहीँ कहीँ एउटा छ, कहीँ कहीँ दुइटा छ। आजकल चाहिँ मैले दुइटै देख्छु यता यता वरिपरि छिमेकीहरूमा, त्यही भएर चाहिँ पर्सि ल्याउँला।
ए
त्यो कसकोमा अलि सस्तो हुन्छ, यो मिनासमा त अलिक महँगै हुन्छ नि, त्यही भएर अनि नल्याएको।
कस्तो है, एउटै गमलामा कति थरी राखेर कस्तो ढकमक्क कस्तो राम्रो देखिने रहेछ भने।
राख्छ अनि कस्तो राम्रो हुन्छ नि त फेरि। हो
हामीले नजाने हो कि के हो है, नेपालमा त त्यस्तो गर्ने चलन छैन नि।
गर्छ, किन गर्दैन,
खोइ हामीहरू गर्दैनौँ, त्यही भएर थाहा भएन।
हामी नगर्ने भएर त्यस्तो भएको होला नि। यसरी राख्नु पऱ्यो। त्यो अब चाहिँ बानी भयो मलाई फुलहरू सिँगार्न घरमा मन लाग्ने भएर आयो कि। पहिला पहिला चाहिँ मलाई त्यति मन पर्दैन थियो, अब गर्दा गर्दा बानी भयो।
अब सौन्दर्य प्रेमी भयो तिमी होइन?
हो।
फुलहरू सजाउन भनेको त सौन्दर्य बनाउने भन्छ के भन्छ नि।
यो एउटा चाहिँ
मलाई चाहिँ पहिल्यैदेखि नै मनपर्छ फुलहरू।
हजुरलाई पहिल्यैदेखि मनपर्छ फुलहरू?
मलाई पहिल्यैदेखि नै मनपर्छ। मलाई यो माटो चल्न नै मनपर्छ पहिल्यैदेखि नै।
ए मलाई चाहिँ खोइ पहिल्यैदेखि यो माटो साटो चल्नु मन नपर्ने, कस्तो खालको मान्छे हो, छुनु मन नलाग्ने के माटो हतपति, सानैदेखिको बानी हो। तर बानी भने पनि के गर्नु, पहिला पहिला त घर पोत्नै पर्थ्यो माटोको घर हुँदा।
साथीहरू एउटा कुरा भन्न बिर्सेको, हिजो हामीहरूलाई चाहिँ छोराले चाहिँ नि त्यो यहाँ अमेरिकामा रहेछ एउटा चाहिँ के गार्डन भन्छ, के गार्डन,
जापानिज गार्डन जापानिजहरूले बनाएको गार्डन।
जापानिजहरूले बनाएको गार्डनमा लगेको थियो। यस्तो राम्रो थियो कि र यस्तो रहर लाग्दो कि जति बसिरहँ जस्तो लाग्ने, शान्त होइन वातावरण। अनि अब यहाँ जस्तो भिडभाड पनि हुँदैन, तैपनि आनन्द लाग्ने। जति बेर हामी बस्यौँ नि आनन्द लाग्यो कि मानव चाहिँ नि त्यो मन्दिरमा बसे जस्तै कि मन्दिरमा बस्ने बेलामा शान्त हुन्छ नि, शान्ति हुन्छ नि मनमा, त्यस्तो लागेको थियो होइन म यहाँ। ए हजुरहरूलाई त्यो देखाउने छु, यही ब्लगमा हजुरहरूले हेर्न पाउनुहुन्छ, त्यो पनि राख्नेछौँ। अहिले चाहिँ नि हामीहरू यो पहिला फुलको काम सकौँला।
त यस्तै हो नि, जाडो आएपछि सबै फुल हिउँले हुन्छ होइन, कुनै कुनै हिउँले पनि नमर्ने हुन्छ, अनि हिउँमा सबै सुक्छ, अनि फेरि गर्मी सुरु भएपछि आफै पलाएर कस्तो राम्रो फुलिरहेछ हाम्रो बाहिर त्यस्तो फुलहरू पनि।
फेरि आफै पलाएर आउने दुई तिन थरीको त्यस्तो फुलहरू हुँदो रहेछ साथीहरू। यहाँ चाहिँ कुनै चाहिँ नि सिजनली भयो होइन, फेरि सालै पछि ल्याएर रोप्नुपर्ने, कुनै कुनै चाहिँ नि त्यो आफै चाहिँ नि के हुन्छ अरे म यहाँ आफै पछि हिउँमा सुक्छ।
हिउँमा सुक्छ, अनि अब गर्मी लागेपछि फेरि आफै पलाएर आएर मजाले फुल्छ त्यो
त्यही त अचम्मको है, कस्तो अचम्म भने। अनि रुखहरू पनि त्यस्तै हुन्छ, कुनै चाहिँ नि रुखको हिउँले गर्दाखेरि सबै पातहरू झर्छ, फेरि पलाएर आउँछ होइन। कुनै चाहिँ पात पनि झर्दैन, जस्ताको तस्तै हुन्छ, त्यस्तो रुख पनि छ यहाँ। त्यो रुखहरू चाहिँ धेरै महँगो रहेछ, $500सम्म पर्दो रहेछ त्यो रुखहरू। बचाएर राख्ने होइन, अब बाह्रै महिना बाह्रै काल बचाएर राख्नु पऱ्यो। त्यही अनुसारले चाहिँ त्यसको चाहिँ अब स्टाफहरू राख्नु पऱ्यो, अब औषधि छर्केर हुन्छ, के गरेर हुन्छ, त्यस कारणले गाह्रो गाह्रो भएकोले चाहिँ महँगो भएको होला।
भित्रभित्र हुन्छ।
अब बोट बिरुवाहरू त नेपालमा पनि त महँगो नै छ नि।
महँगै छ त्यहाँबाट त कहाँ सस्तो छ र।
हेरी हेरी जात हेरी हेरी होइन।
जात हेरी हेरी अनि महँगो छ, यहाँ पनि त्यस्तै हो, हेरी हेरी हुन्छ, ठुलो गमला सानो गमलामा राखेको होइन, त्यस्तै हो साथी।
अब हामीले नै नेपालमा किन्यौँ होइन, 1000 रुपियाँ तिरेर
त्यो एउटा अब के हुने हो, जाने बेलासम्म मर्छ कि बाँच्छ। के अरे म धुलो यसो यसो गर्ने यहाँ के छ
बाँच्छ भनेर सम्झन, पखाइ पखाइ म ल्याइदिन्छु।
ब्रस
ल हेर्नु साथीहरू, यो कुचो नेपालमा जसरी नेपालमा पाउने जस्तै कुचो यहाँ अमेरिकामा पनि अब यहाँ पनि पाउँछ।
यसले त हुन्छ त्यही पाउँछ, इन्डियनमा पाउँछ, नेपाली स्टोरमा पाउँछ, नपाउने केही पनि छैन।
यहाँनिर इन्डियनहरूले पनि यस्तै कुचो युज गर्ने रहेछ होइन, यसको मतलब।
पाउँछ, मैले अस्ति देखेको थिएँ इन्डियामा, हामी सबैजना गएको बेलामा, अस्ति खाना गएको बेलामा
ए त्यसलाई घुमाउन भारी छैन है।
यसरी घुमाउने अब भाइले पनि नगर्ने
अनि अर्को कुरा के छ भने साथीहरू, यहाँ अचम्मको यो माटो, यहाँको माटो चाहिँ एकदम
राम्रो हुने कि।
राम्रो हुने, भारी हुँदैन कि, मलहरू सबै मिलाएर राखेको हुन्छ त्यही अनुसारले। अब नेपालको माटो चाहिँ माटो मात्रै भयो, गमला उठाउन पनि गाह्रो, भारी हुन्छ। यहाँको यो ठुलो उठाउन, यो ठुलो जुन गमला हजुरहरूले हेर्नु भएको छ, यो पनि सजिलै सजिलै तरिकाले उठाउन सकिन्छ, भारी छैन। किनभने अब त्यही अनुसारले चाहिँ माटो र मल मिलाएर राखेको भएर माटो कम हुन्छ, कोकोपिटहरू के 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 मिलाएको हुन्छ, अब त्यो त मलाई थाहा छैन। मान्छेहरू सबै त्यस्तै त्यस्तै होला है।
त्यो यता छेउको यतापट्टिको छ नि, तिनीहरू त पहिल्यैदेखि गर्ने भएर उनीहरूको चाहिँ राम्रो छ।
कुन चाहिँ त्यो डेकेरवालासँगैको?
त्यो डेकेवालामा त झन्डै घिनलाग्दो भइरहेछ।
ए
यता छिर्ने बेला यता साइडको के त बाबुको साथीहरूको साइडको एउटा घर छ नि, सफा राम्रो राख्ने, त्यो घरमा मात्रै राम्रो छ।
अँ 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 त्यो
यता उता जाँदा दाहिने साइडको त्यो मन लाग्छ
अब के हुन्छ भने समाजमा चाहिँ नि सबैले राम्रो गर्ने बेलामा राम्रो गर्न मन लाग्छ, अनि अरूले फोहोर गऱ्यो भने ए उसले त फोहोर गरिरहेछ, हामी पनि त्यो
हो। त्यस्तो त हामी त हुँदैन नि फेरि, हामी त छैनौँ नि।
होइन, हामी त त्यस्तो छैनौँ, मान्छेहरूले त्यस्तो सोच्दो रहेछ नि। अब अहिले नयाँ बस्तीमा होइन, हेर न यहाँ अहिले चाहिँ सबैले मिलाएर घाँस काटेर राखेको हुन्छ, हेर्दै रहर लाग्दो होइन। बिहान निस्किने बेलामा पनि मनै आनन्द आउँछ, सफा ठाउँ देखेपछि मन आनन्द आउँछ नि। हजुरहरूलाई थाहा छ कि छैन होइन, फोहोर ठाउँ देख्यो भने छ्या कस्तो कस्तो भनेर चाहिँ ऊ हुन्छ, मनै ऊ हुन्छ कि नराम्रो भावनै नराम्रो हुन्छ। राम्रो ठाउँ हेऱ्यो भने भावना पनि राम्रो हुन्छ, मनले पनि शान्ति पाउँछ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन। म तिमीलाई कस्तो लाग्छ यो कुरा? त्यही भएर त हो नि, तिमीलाई त सोध्नै पर्दैन होइन, तिमी त अब सफा गर्नको लागि कति मिहिनेत गरिरहन्छौ।
त्यो त त्यस्तै त हो नि सबै, त्यो त त्यही हो नि, फोहोर मन नपर्ने सफा चाहिने त।
साथीहरू हेर्नु न, यो हामीलाई सहयोग गर्नलाई नातिले उठाइ मात्रै राखेको हुन्थ्यो त काले।
बामा भन न,
हामीहरूलाई सहयोग गर्न आइपुग्यो नि, ऊ खेलिराखेको थियो, बरु खेलिराखेको भए नै हुन्थ्यो। हेर्नुहोस् न, ल हेर्नु, ल हेर्नुहोस् के गरिरहेछ, हेल्प गरिरहेछ ऊ।
हेल्प गरिरहेको छ बाबु,
अब गमला नाच्न लाग्यो ऊ। ल हेर्नु, ल हेर्नुहोस्, ऊ ल हेर्नुहोस्।
गमला डान्स बाबु।
अब पुग्यो पुग्यो, भयो भयो बाबु भयो। यो एउटैमा 3-4वटा बोट हुन्छ है,
ए कतिवटा होइन, यहाँ जतिवटा त्यो खाली भाँडा छ त्यतिवटै थियो।
9वटै थियो।
थरी थरीको थियो, उत्तिर्नेहरूमा राखेको छु नि त मैले त्यो लाम्चो।
ए
साथीहरू मैले चाहिँ ल्याएको जति आजको फुलहरू सबै सारिसकेँ, जुन जुनमा मिल्छ त्यसमा सारिदिएँ। अब यसलाई आज त्यहाँ बाहिर बरन्दा बाहिर नै राख्छु, अनि भोलि छोरा बुवाले अगाडि लगेर मिलाउला, पानी सानी दिइदिन्छु, अनि लगेर बुढाले राखिदिनुहुन्छ। अब मेरो यहाँको काम अब यो चाहिँ सकाएँ, आजलाई मेरो काम सकियो। बाहिर राखेर मिलाउने, यहाँ सफा गर्ने अनि पानी हाल्ने मात्रै काम छ।
पख न पख, अलिकति कामहरू बाँकी रहन्छ बाबु। ल ल
साथीहरू अब हामी चाहिँ मेन अगाडि गेट घरको अगाडि आइपुग्यौँ होइन, फ्रन्ट डोरमा। यो चाहिँ हेर्नु पोहोरै रोपेको फुलहरू यो जाडोमा आफै उभिएर छ, गर्मी आएछ यस्तो भएर पलाएर आउँछ। यो सबै त्यस्तै हो, यिनीहरू सबै हो।
यो त हंसराज हाम्रो नेपालमा पनि हुन्छ। अब आज सारेको पनि ल्याएर अब हामी यहाँ मिलाएर राख्छौँ होइन साथीहरू। अर्को खोइ त ल्याएको सेतो। त्यो चाहिँ पुस्ने।
Thank you, मम्मी.
अनि होइन साथीहरू, अब हामी यहाँ मिलाउँछौँ सबैजना भएर, अलिअलि गमला सफा गरेर राख्छौँ।
अनि साथीहरू, यो रियल प्लान्ट हो कि होइन गेस गर। यो रियलै यसको पले लिन आएको जस्तो लाग्यो, तर रियल प्लान्ट होइन।
साथीहरू, यो याद गर्नु रे, मेरो नातिले भन्नुभयो यो रियल हो कि के हो यो, होइन बाबु?
रियल कि फेक?
फेक, ल।
तर तिमी साथीहरूले यो देख्यो भने चाहिँ रियल होइन, यो त फेक हो, यो त बत्ती हो।
यहाँ मसरुम पनि छ। फेरि आफै फेक हो भने त त्यो मसरुम त्यो त।
यो वाला पनि फेक। यो वाला पनि फेक।
ल साथीहरू, यही हो आजको हाम्रो कामधाम होइन। आजको भिडियो चाहिँ म यही नै राख्ने छु हजुर होइन। यो भिडियो हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सँगै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथी। नमस्ते। गरेको है।
अलि पुगेन।
ए बुढा, त्यो ट्राई गरे हो?
हो।